धन्यवाद। 2066 साल असोज 31 गते कान्तिपुरमा प्रकाशित भएको यो कविता वाचन गर्ने अनुमति चाहन्छु। प्रमुख अतिथि डाक्टर घनश्याम न्यौपाने परिश्रमी लगायत सम्पूर्ण अतिथि र सहभागीहरूमा एकमुष्ट नमस्कार नमन। कविताको शीर्षक यो देश। यो देश यहाँ हुन्छ यस्तै, यहाँ हुन्छ यस्तै, जस्तै बोल्नेहरू बोलिरहन्छन्, गर्नेहरू गरिरहन्छन्, खानेहरू खाइरहन्छन्, हिँड्नेहरू हिँडिरहन्छन्। यी होइनन् हठात आविर्भाव भएका कर्महरू, यी हुन् मानव, यी हुन् मानव युगौँदेखि चल्तीमा रहेका धर्महरू। यहाँ हुन्छ यस्तै जस्तै बोल्नेहरू बोलिरहन्छन्, गर्नेहरू गरिरहन्छन्, खानेहरू खाइरहन्छन्, हिँड्नेहरू हिँडिरहन्छन्। यी होइनन् हठात आविर्भाव भएका कर्महरू, यी हुन् मानव युगौँदेखि चल्तीमा रहेका धर्महरू। विकास राष्ट्रिय योजना आयोगको रातो किताबमा जन्माउँछ भ्रष्टाचारको कथा, सत्ताको मस्तिष्कमा बढेको छ अपराधको ट्युमर। तर देशको प्रख्यात न्युरो सर्जन भागेर अपरेसन थिएटरबाट सिंहदरबारका कुटिल र निरर्थक फाइलहरूको अपरेसन गर्ने गर्छ। विकासले राष्ट्रिय योजना आयोगको रातो किताबमा जन्माउँछ भ्रष्टाचारको कथा, सत्ताको मस्तिष्कमा बढेको छ अपराधको ट्युमर। तर देशको प्रख्यात न्युरो सर्जन भागेर अपरेसन थिएटरबाट सिंहदरबारका कुटिल र निरर्थक फाइलहरूको अपरेसन गर्ने गर्छ। यस कारण मरिरहेछन् स्वयं देश बचाउने अनुहारहरू। उफ, बौद्धिक अपव्ययका यी कुरूप बानगीहरू। योजनाको झोलामा बोकिएको छ देशको भविष्य, कठै इतिहासको यो बेइज्जती। सिंहदरबारका कुटिल र निरर्थक फाइलहरूको अपरेसन गर्ने गर्छ प्रख्यात डाक्टर, यस कारण मरिरहेछन् स्वयं देश बचाउने अनुहारहरू। उफ उफ, बौद्धिक अपव्ययका यी कुरूप बानगीहरू। योजनाको झोलामा बोकिएको छ यो देशको भविष्य, कठै इतिहासको यो बेइज्जती। नक्सामा देशले आकार गुमाएपछि, नक्सामा देशले आकार गुमाएपछि देशभक्तिको योगाभ्यास गरिरहेकाहरू अचानक चिस्टिए। कोशी भएर बग्ने, सगरमाथा भएर अग्लने, स्निग्ध आकाश भएर फैलने यो देशलाई भयो के अनिष्ट र खुम्चिरहेछ विचित्र। नक्सामा देशले आकार गुमाएपछि देशभक्तिको योगाभ्यास गरिरहेकाहरू अचानक चिसिए। कोशी भएर बग्ने, सगरमाथा भएर अग्लिने र स्निग्ध आकाश भएर फैलने यो देशलाई भयो कि अनिष्ट र खुम्चिरहेछ विचित्र। नक्सामा देश फेला नपारेका, नक्सामा देश फेला नपारेका देशभक्तहरूले धेरै पछि सार्वजनिक गरे यसरी देशको अवस्था। आफू खुसी खोजेका छन् शासकहरूले देशलाई आफ्नो पागल महत्वाकांक्षाको जेलमा। देश बिना अपराध थुनिएको छ पूर्वपक्षमा। यस कारण देशको नाङ्गो इतिहास छातीमा, यस कारण देशको नाङ्गो इतिहास छातीमा टाँगिएका तिनका जन्म कुण्डलीहरू, यस कारण कि देशको नाङ्गो इतिहास छातीमा टाँगिएका तिनका जन्म कुण्डलीहरू देशभक्तहरूको दृष्टि क्षितिजबाट ओझल पारिराख्ने, देशभक्तहरूको दृष्टि क्षितिजबाट ओझेल पारिराख्ने गोप्य तर खतरनाक योजना छ शासकहरूको। देश बिना पूर्वपक्ष थुनिएको छ, देश बिना अपराध थुनिएको छ पूर्वपक्षमा। यस कारण कि देशको नाङ्गो इतिहास छातीमा टाँगिएका तिनका जन्म।
क्षितिजबाट ओझेल पारिराख्ने गोप्य तर खतरनाक योजना छ शासकहरूको। खबरदार कमजोर जेलरहरू, खबरदार कमजोर जेलरहरू, जुनसुकै समय बन्दी देश शासकीय महत्वाकांक्षाको कच्चा ढोका फोडेर तिम्रो छातीमा, तिम्रो छातीको राजमार्गमा हिँड्न सक्छ फुक्के फाल। खबरदार कमजोर जेलरहरू, जुनसुकै समय बन्दी देश शासकीय महत्वाकांक्षाको कच्चा ढोका फोडेर तिम्रो छातीको राजमार्ग हिँड्न सक्छ खुलेआम। त्यति बेला लेखिएको हुनेछ पदचाप देशको मेरो छातीमाथि तिम्रो, र लेखिएको हुनेछ, र लेखिएको हुनेछ देश नबुझ्ने गद्दार र मूर्ख। खबरदार कमजोर जेलरहरू, जुनसुकै समय बन्दी देश शासकीय महत्वाकांक्षाको कच्चा ढोका फोडेर तिम्रो छातीको राजमार्ग हिँड्न सक्छ खुलेआम। त्यति बेला खोपिएको हुनेछ पदचाप देशको मेरो छातीमाथि तिम्रो, र लेखिएको हुनेछ देश नबुझ्ने गद्दार र मूर्ख। र इतिहासमा लिपिबद्ध, र इतिहासमा लिपिबद्ध यो दुर्दान्त कथा पढिसक्दा नसक्दै आगामी पुस्ताले बनाउनेछ आँखाभरि तिम्रो अमूर्त तर विनाशक बिम्ब। र इतिहासमा, र इतिहास, र इतिहासमा लिपिबद्ध यो दुर्दान्त कथा पढिसक्दा नसक्दै आगामी पुस्ताले बनाउनेछ आँखाभरि तिम्रो अमूर्त तर विनाशक बिम्ब, तिम्रो अमूर्त तर विनाशक बिम्ब। धन्यवाद।